ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। ज्योतिष सम्बन्धी कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि प्रभातकालीन न्यानो अभिवादनका साथमा म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल तपाईँकै पञ्चाङ्गको जानकारीसहित तपाईँकै मेषदेखि मीनसम्मका राशिफलहरू लिएर मोबाइल सेटमा उपस्थित भइसकेको छु। आउनुहोस्, आजको राशिफललाई आरम्भ गरिहालौँ पञ्चाङ्गको जानकारी सँगसँगै। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 23 गते बुधबार, तदनुसार 5 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो, ज्येष्ठ कृष्ण चतुर्दशी तिथि, कृतिका नक्षत्र, सुकर्म योग, भद्राकरण, चन्द्रमा वृष राशिमा दक्षिण दिशामा र सेता रङका हुनेछन्। योगिनी पश्चिम दिशामा। आज विश्व वातावरण दिवस। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् अब मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल हामी प्रस्तुत गर्दैछौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको आजको दिनचर्या कस्तो रहनेछ त? आज लग्नमा मङ्गल र द्वितीय भावमा चन्द्रमा, सूर्य, बुध, बृहस्पति र शुक्रको अवस्थिति भएको हुनाले बहुआयामिक क्षेत्रमा हजुरको कार्य सम्पन्न हुने योग बनेको छ। शनि ग्रह अनुकूल छ। चन्द्रमा उच्च भावको द्वितीय भावमा भएकोले गर्दाखेरि मानसिक रूपमा सबलताले युक्त भएको आजको दिन रहनेछ। हजुरले सोचेका, कल्पना गरेका कार्यहरू सम्पादन हुन सक्ने आजको अवस्थिति रहेको छ। मङ्गल ग्रह स्वगृही अनुकूल, शनि ग्रह स्वगृही अनुकूल, चन्द्रमा उच्च भएको अवस्थामा हजुरले राजनैतिक क्षेत्रमा विशेष ख्याति र प्रगति प्राप्त गर्ने आजको दिनचर्या अवस्था रहेको छ। यदि हजुर राजनैतिक कर्मी हुनुहुन्छ भने हजुरको अनुकूलको कार्य सम्पादन हुने आजको दिन रहेको छ। प्रशासनिक क्षेत्रबाट हजुरलाई नै साथ र सपोर्ट प्राप्त हुनेछ। जनवर्गबाट, जनताबाट, पब्लिक प्लेसबाट हजुरलाई राम्रो साथ र सपोर्ट प्राप्त हुनेछ। पारिवारिक साथ र सपोर्ट पनि हजुरको अनुकूलले युक्त भएको रहनेछ। शत्रु वृद्धि प्रशस्तै हुनेछन्, तर शत्रुहरूले गरेको कार्य निष्फल भएर रहनेछ। आज सम्पूर्ण ग्रहहरू अनुकूल भएका छन्। 12औं भावमा रहेको राहुले हजुरका सम्पूर्ण ग्रह गोचरहरूलाई अनुकूल बनाइरहेको छ। मङ्गल ग्रह हजुरको केन्द्रमा छ। त्यसो भएको हुनाले प्रशासनिक साथ र सपोर्ट हजुरले पाइरहनु पर्ने हुन्छ। मङ्गल ग्रहको अनुकूलताका लागि ओम अङ्गारकाय नमः यो मन्त्रलाई कमसेकम 24 पल्ट जप गर्नुभयो भने थप बल हजुरको कार्यक्षेत्रमा पुग्नेछ। आजको दिन आरम्भ यसै गरी गर्नुहोला। यति विवेचना मेष राशि भएका दर्शक महानुभावहरूको गऱ्यौँ हामीले। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमै सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्रको अवस्थिति छ। यद्यपि चन्द्रमा निर्बली भएको हुनाले र चन्द्रमा पराक्रम भावको कारक भएको हुनाले आज गरिएको पराक्रमबाट त्यस्तो प्रगतिमूलक फल प्राप्त गर्न त नसकिएला। आज पराक्रम व्यर्थको परिश्रम गरेर दिन बिताउनु पर्ने अवस्थिति पनि हुन सक्छ चन्द्रमा ग्रहलाई विश्लेषण गर्दाखेरि। तर चतुर्थेश सूर्यको प्रभाव लग्न भावमा परेको हुनाले र बुधादित्य योग समेत बनेको हुनाले प्रशासनिक एवं न्यायिक साथ र सपोर्ट भने हजुरलाई रहिरहनेछ। पारिवारिक साथ सपोर्टमा श्रीमान अथवा श्रीमतीको साथ सपोर्ट भने जस्तो रूपले हजुरलाई हुँदैन, अलिकति वैचारिक विभेद हुन सक्छ। त्यसो भएको हुनाले मिश्रित फलदाता समय हो। घरदेखि बाहिर रहेर कार्य गरेकै हजुरका लागि राम्रो हुन्छ। परिवार एकत्रीकृत भएर गरेको काममा भने अबजस हजुरले बेहोर्नु पर्ने हुनसक्छ। आयभावमा राहुको अवस्थिति छ। बहुत मेहनतका बावजुद कार्य सफल हुन सक्छ। आज गरेको लगानीले भोलि मात्रै प्रतिफल दिन सक्छ। अलिकति काममा ढिला सुस्ती भने सम्भव हुने अवस्थिति छ। पारिवारिक बेमेलको निराकरणका लागि हजुरले ओम घृणी सूर्याय नमः यो लग्नमा बसेको सूर्यको कमसेकम 27 पल्ट जप सूर्यलाई अर्घ दिएर गर्नुभयो र आज त्यसै गरी दिन आरम्भ गर्नुभयो भने फाइदा हुने अवस्थिति देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ वृष राशि हुने दर्शक महानुभावहरूलाई।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको आजको दिनचर्या कस्तो रहनेछ? व्ययभावमा सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्र, चन्द्रमा पनि व्ययभावमा बनेको हुनाले व्यर्थ को बकवासमा, वाद विवादमा समय व्यतीत हुन सक्छ। आर्थिक क्षेत्रमा गरेको लगानी निरर्थमूलक हुनेछ। त्यसो भएको हुनाले आज कुनै नयाँ कार्यका लागि लगानी नगर्नुहोला। पूर्व लगानीले पनि आज प्रतिफल दिन सक्ने अवस्थिति छैन। सारा ग्रहहरू व्ययभावमा गएर बसेका छन्। व्यर्थको भ्रमण हुन सक्छ, व्यर्थको वादविवाद हुन सक्छ, तार्किक निर्णय गर्न सकिँदैन। मानसिकताले अलिकति साथ दिएको अवस्थिति छैन। मानसिक समस्या पनि हुन सक्छ। आज अलिकति सचेत रहनुहोला र मानसिक समस्याले ग्रसित भएका व्यक्तिहरूका लागि आज विशेष विश्रामको जरुरत हुन सक्छ। खेलकुद पत्रकारिता क्षेत्र भने सबल रहेको छ। वैदेशिक कार्यक्षेत्र सबल रहेको छ। दुईवटा कार्यक्षेत्र आज विशेष फलीभूत छन्। खेलकुद, पत्रकारिता र सैन्य जगत विशेष फलीभूत छ भने वैदेशिक कार्यक्षेत्रमा वैदेशिक रोजगारका लागि, वैदेशिक अध्ययनका लागि र वैदेशिक कार्यका लागि जानुभएका मित्रहरूका लागि सफलीभूत दिनचर्या रहेको छ। उहाँहरूलाई छोडेर बाँकी जगत व्ययभावमा रहेका सम्पूर्ण पाँचवटा ग्रह व्ययभावमा बसेको हुनाले अलिकति अनुकूल देखिएन। त्यसको निराकरणका लागि भगवती दुर्गाको उपासना विशेष जरुरी देखिन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रको कमसेकम 27 पल्ट जप गरेर दिन आरम्भ गर्नुभयो भने अनुकूल हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको आज लग्नको मालिक नै चन्द्रमा हो। त्यो पनि चतुर्दशीको दिन बनेको हुनाले सूर्यसँग अस्त हुनका लागि आयभावमा चन्द्रमा गएको हुनाले मानसिकता, निर्णय गर्ने क्षमता, तार्किक क्षमतामा ह्रास आएको अवस्थिति देखिन्छ। त्यसो भएको हुनाले आज गरेको निर्णयले कुनै प्रगतिमूलक प्रतिफल प्रदान गर्न सक्दैन। दशम भावमा मङ्गल छ। प्रशासनिक सहयोगमा र मित्रवर्गको सहयोगमा मात्र कार्य सम्पादन हुन सक्छ। परिवारबाट अलग भएर छुटिएर बस्नुपर्ने अवस्थिति छ। सन्तानवर्गका लागि लगानी गर्नुपर्ने अवस्थिति हुन सक्छ। आयभन्दा व्यय वृद्धि भएको हुनाले आजको दिन खर्चलाई व्यवस्थापन गर्न अलिकति धौ धौ पर्ने स्थिति बनिरहेको छ। चन्द्रमा निर्बली भएको हुनाले चन्द्रमाको उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने हजुरको दिन मङ्गलकारक हुन सक्छ। यति विश्लेषण गर्यौं कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि। हजुरका ग्रह गोचर अनुकूल हुनका लागि अनुकूल समाधानको हजुर खोजीमा हुनुहुन्छ भने स्क्रिनमा देखाइरहेको नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
सिंह राशि,
सिंह राशिका सम्पूर्ण ग्रहहरू आज दशम भावमा आएर बसेका छन्। सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्र पाँचवटा ग्रह दशम भावमा बनेका छन्। भाग्यभावमा मङ्गलको स्थिति छ। भाग्यले साथ दिएको छ। खेलकुद, पत्रकारिता, सैन्य क्षेत्रसँग सम्बन्धित प्रहरी जवान र सशस्त्र जवानहरूका लागि आजको दिन अति अनुकूल, आफ्नो कला प्रदर्शन गर्ने दिन रहेको छ। आफ्नो प्रभावद्वारा, कार्यक्षेत्रद्वारा प्रशासनलाई अथवा देशलाई प्रभावित पार्न सक्ने, आफ्नो कला प्रदर्शन गरेर ख्याति प्राप्त गर्न सक्ने अवस्थिति बनेको छ। सप्तम भावमा शनिको अवस्थिति रहेको छ। टाढा गएका मित्रवर्गहरूसँग आज पुनर्मिलन हुन सक्ने अवस्थिति बनेको छ। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्छ। विवाह सम्बन्धी कार्यक्षेत्रका लागि आजको दिन सम्बन्ध स्थापित गर्नका लागि अति उपयुक्त मानिएको छ, राम्रो मानिएको छ। नयाँ सम्बन्ध आउन सक्छ। पारिवारिक साथ र सहयोग प्राप्त हुन सक्ने अवस्थिति बनिरहेको छ। दशम कर्मभावले कर्मले राम्रो साथ दिएको र भाग्य प्रतिशत पनि आज 65% रहेको हुनाले भाग्यले राम्रो साथ दिएको अवस्थिति पनि हो। यस्तो अवस्थामा नयाँ कार्यको शुभारम्भ गर्नु उचित हुने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि दिन्छौँ। सिंह राशि हुने दर्शक महानुभावहरूलाई आजको दिन मङ्गलमय होस् भन्ने पनि कामना गर्न चाहन्छौँ।
कन्या राशि,
कन्या राशि हुने महान दर्शक महानुभावहरूको भाग्यभावमा रहेको चन्द्रमा, सूर्य, बुध, बृहस्पतिले गर्दा भाग्यले साथ दिनेवाला, पारिवारिक साथ र सपोर्ट पाइनेवाला, सन्तानवर्गको साथ र सपोर्ट पाइनेवाला, प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेवाला, प्रशासनको साथ र सहयोगद्वारा सोचेका कार्यहरूमा सफलता प्राप्त गर्नेवाला, कुनै नयाँ कार्य सम्पादन गर्नका लागि उचित समय रहेको जानकारी गराउन चाहन्छौँ। नयाँ कार्यक्षेत्रमा विशेष गरेर सही शिक्षा क्षेत्रसँग सम्बन्धित, यो पत्रकारिता, मिडिया सेक्टरसँग सम्बन्धित, सामाजिक सञ्जालसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नु, त्यस क्षेत्रमा सहभागी भएर कार्यलाई सम्पादन गर्नु भन्ने जानकारी पनि हजुरहरूलाई गराउन चाहन्छौँ। दिन ग्रह गोचर एकदम राम्रा अवस्थितिका रहेका छन्। आय भावको चन्द्रमा नै भाग्यभावमा भइसकेपछि भाग्यले साथ दिएर कार्य सम्पादन हुने भएको हुनाले कार्यक्षेत्रमा अगाडि बढ्न प्रेरणाका साथमा अनुरोध पनि गर्न चाहन्छौँ। दिनचर्या एकदमै राम्रो रहेको जानकारी गराउन चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ कन्या राशि हुने मित्रवर्गहरूलाई। तुला राशि, तुला राशिको राशि स्वामी हुन्छ शुक्र ग्रह। शुक्र ग्रह अष्टम भावमा भएकोले गर्दाखेरि विगत केही दिनदेखि हजुरका ग्रह गोचर त्यति अनुकूल बनेका छैनन्। स्वास्थ्यमा समस्या हुन सक्छ, पिसाब सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या र छाती सम्बन्धी समस्या नहोला भन्न मिल्दैन। ग्रह गोचरहरू अलिकति अनुकूल भएनन्। बाह्रौं केतुको कारणले खर्च वर्चमा वृद्धि हुन सक्छ। पारिवारिक साथ र सपोर्ट भने जस्तो गरी नमिल्न सक्छ, तर पति पत्नीको सहकार्यमा गरेको कामले गति प्रदान गर्नेछ। पति पत्नीको सहकार्यमा नै अगाडि बढ्नुहोला पनि भन्न चाहन्छौँ। स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। आठौं सूर्यले गर्दाखेरि स्वास्थ्य समस्याको साथसाथमा सञ्चित सम्पत्तिको क्षय हुन सक्ने, चोरी हुन सक्ने, नोक्सान हुन सक्ने अवस्थिति पनि देखिएको छ। सूर्यको शान्ति र शुक्रको शान्ति गर्नु अति आवश्यक देखिएको छ। ओम घृणी सूर्याय नमः यो मन्त्रको कमसेकम 27 पल्ट जप गरेर दिनको आरम्भ गर्नुभयो भने सम्भावित समस्याबाट हजुरले निराकरण प्राप्त गर्नुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो तुला राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि बढ्न गइरहेका छौँ।
वृश्चिक राशि,
वृश्चिक राशिको राशिस्वामी हुन्छ मङ्गल ग्रह, अनुकूल छ, स्वगृह भएर बसेको छ, छैटौँ भावमा गएर बसेको छ। तपाईँको भावबाट सप्तम भावमा चन्द्रमा ग्रह बसेको छ। त्यसो भएको हुनाले नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। विवाहका लागि उचित समय हो। विवाह गरिसक्नु भएको छ, पति पत्नीको सहकार्यमा काम गरेको राम्रो। विशेष गरेर आफ्नो जीवनसाथीलाई कार्यक्षेत्रमा अग्रसर गराउँदाखेरि राम्रो हुन्छ। ग्रह गोचरले त्यसै गरी साथ दिएको छ। सन्तान वर्गलाई वैदेशिक यात्रा पनि गराउनु पर्ने हुनसक्छ। विदेश यात्राका लागि अहिले ग्रह अनुकूल बनेको छ। शनिको पूर्ण दृष्टि लग्न भावमा परिरहेको छ। त्यसै गरी वैदेशिक विदेशी भावसँग सम्बन्धित शुक्र ग्रह पनि अनुकूल भएको हुनाले वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कार्य सम्पादन हुनुपर्ने समय यो रहेको हो। शत्रुवर्ग सक्रिय हुन सक्छन्। शत्रुवर्गबाट भने विशेष सचेत रहनु होला भन्ने जानकारीका साथमा कार्यक्रम हेरेर साथ दिनुभएकोमा वृश्चिक राशि हुने दर्शक महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै हामी कार्यक्रमको गतिलाई अगाडि बढाउँदैछौँ। अबको समयमा रहेको छ
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको षष्ठम भावमा रोग भावमा चन्द्रमा बसेको हुनाले वैचारिक विभेद हुन सक्छ। आफन्तजनसँग र परिवारजनसँग सोच विचार गरेर कदम चाल्नुहोला र बोल्दाखेरि विशेष विचार पुर्याएर बोल्नुहोला। तार्किक क्षमताको कमी हुन सक्छ, निर्णयमा त्रुटि हुन सक्छ। समयमा निर्णय नगर्नाले हातमा आइसकेको अवसर पनि गुम्न सक्छ। त्यो कुरालाई विशेष मध्यनजर गरेर ख्याल गर्नुहोला। सन्तान पक्षसँग परामर्श गरेर कार्य सम्पादनमा अगाडि बढ्नुभयो भने लाभ प्राप्त हुनेछ। सन्तान वर्गले गरेको प्रगतिले गर्दाखेरि मनमा हर्ष उल्लास प्राप्त हुने अवस्थिति धनु राशि भएका मित्रवर्गहरूको रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धनु राशि भएका मित्रवर्गहरूलाई।
मकर राशि,
मकर राशि भएका दर्शक महानुभावहरूको पञ्चम भावमा पराक्रम भावमा सूर्य र चन्द्रमाको अवस्थिति बनेको हुनाले परिश्रमशील बनेर दिन व्यतीत हुनेछ। धेरै परिश्रम गर्नुपर्नेछ। परिश्रम पश्चात बल्ल प्रतिफल प्राप्त हुनेवाला छ। वाणीमा विशेष संयमता अपनाउन जरुरी छ। वाणीको कारणले नजिकका मित्रहरू शत्रु हुन सक्छन्, त्यो कुरालाई विशेष ख्याल गर्नुहोला। सञ्चित सम्पत्ति क्षय हुन सक्ने अवस्थिति पनि बनेको छ। विदेश यात्रासँग सम्बन्धित विदेश यात्राको बारेमा सोच्दै हुनुहुन्छ भने अहिलेका लागि विदेश यात्रा नगरेकै राम्रो हुन्छ। शनि ग्रह त्यति अनुकूल देखिएन। हजुरले जग्गा जमिन र ऊर्जनशील पदार्थसँग सम्बन्धित क्षेत्रमा गरेको लगानी भने नाफामूलक र प्रगतिकारक हुन सक्छ। त्यसो भएको हुनाले ती क्षेत्रहरूमा लगानी गर्नुहोला। यति जानकारी गराउँदै कार्यक्रममा साथ दिनुभएकोमा मकर राशि भएका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
कुम्भ राशि,
कुम्भ राशि भएका दर्शक महानुभावहरूलाई आजको दिन गोचर ग्रह फल कस्तो रहेको छ त? कुम्भ राशि हुने दर्शक महानुभावहरूको लग्नमा शनि भएको हुनाले आर्थिक मजबुती र साथसाथमा एकदम उत्साहपूर्वक कार्यक्षेत्रमा डटेर लागिरहनु भएको छ भन्ने अवस्थिति देखिन मिल जान्छ। द्वितीय भावमा बृहस्पतिको राशि बनेको छ र बृहस्पति ग्रह यहाँ शुक्रका राशिमा बनेका छन्। कसैको परामर्श लिएर मात्रै बोलेको राम्रो हुन्छ। वाणीको कारण शत्रुहरू बढ्न सक्छन्। पारिवारिक सरसल्लाहमा बोलेको कार्यले उचित गति लिनेछ।
वाणीसँग सम्बन्धी कार्य गर्नुहोस् आज। शिक्षण पेसा, वकालत क्षेत्र, मिडिया पत्रकारिता तथा ज्योतिषसँग सम्बन्धित व्यवसायहरूका लागि दिन अति उत्तम छ। वाणीसँग सम्बन्धित क्षेत्र भयो यो। चतुर्थ भावमा सूर्य, चन्द्र, बुध, बृहस्पति, शुक्रको अवस्थिति पाँचवटा ग्रह बसेको हुनाले विपरीत लिङ्गी व्यक्तिहरूसँग सहकार्य गरेर कार्य सम्पादन गर्दाखेरि राम्रो हुने अवस्थिति देखियो। त्यसअनुसार कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। वैदेशिक कार्यक्षेत्र त्यति चित्त बुझ्दो देखिँदैन आज। आज विदेश यात्रा गर्ने सोच बनाउँदै हुनुहुन्छ अथवा विदेश यात्राका लागि पहल कदमी अगाडि बढाउने सोच गर्दै हुनुहुन्छ भने त्यो नगर्नुहोला। आज अनुकूल समय देखिँदैन। र पराक्रम भावमा मङ्गल अनुकूल बनेको हुनाले प्रशासनिक सहयोगद्वारा कार्यक्षेत्रमा गति अगाडि बढाउनु भएदेखि त्यसले सफलता दिलाउन सक्छ भन्ने जानकारी सँगसँगै कार्यक्रम हेरेर साथ दिनुभएकोमा कुम्भ राशि भएका मित्रवर्गहरूलाई पनि फेरि फेरि विशेष धन्यवाद दिन चाहन्छौँ।
मीन राशि।
मीन राशिको द्वितीय भावमा मङ्गल र द्वादश शनिको अवस्थिति केही दिनदेखि चलिरहेको छ। आँखा सम्बन्धी समस्या, कान सम्बन्धी समस्या हुन सक्छ। बोल्दा विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। शुक्र ग्रहको र चन्द्रमा ग्रहको अवस्थिति सूर्यका साथमा तृतीय भावमा भएको हुनाले परिश्रमशील व्यस्त भएर दिन व्यतीत हुनेछ। विशेष व्यस्तताका बावजुद प्रतिफल हात लाग्नेछ। पारिवारिक सरसहयोग रहनेछ। पति पत्नीको सरसहयोग र सन्तानवर्गको सहयोगले मात्र कार्य सम्पादन हुन सक्ने अवस्थिति देखिन्छ। वैदेशिक कार्यक्षेत्र फलीभूत बनेको छ। विदेश जाने सोच्दै हुनुहुन्छ, वैदेशिक कार्यको बारेमा सोच्दै हुनुहुन्छ भने आज वैदेशिक कार्यका लागि लगानी गर्नु उचित देखिन्छ। निजी व्यवसायीहरूका लागि फलाम सम्बन्धी व्यवसायबाट र तेल सम्बन्धी अल्कोहलजन्य पदार्थसँग सम्बन्धित कार्यक्षेत्रबाट चाहिँ उन्नति प्रगति हुन सक्ने, त्यसले आर्थिक गति प्राप्त गर्न सक्ने अवस्थिति यहाँ देखिएको छ। सरकारी कर्मचारीहरूका लागि भने दिनको पूर्वार्ध अलिकति विवादास्पद रहे पनि उत्तरार्धमा भने आफूले सोचे अनुकूलको कार्य सम्पादन गर्न सक्ने अवस्थिति बनेको छ। यिनै विवेचनाका साथमा दैनिक हजुरहरूका अगाडि प्रस्तुत गर्दै आएको राशिफलबाट आजको राशिफल परिपूर्ण भएको जानकारी गराउँदै र हामीसँग प्रत्यक्ष जोडिएर आफ्ना ज्योतिषीय समस्यालाई समाधान गराउन पनि सक्नुहुनेछ। यसका लागि हाम्रो सम्पर्क कार्यालय काठमाडौँ महानगरपालिका 7 कपन 7 तले चोक गोपीकृष्ण हलको नजिकै रहेको जानकारी गराउँदै स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईँ पनि आफ्ना र आफ्ना परिवारको ग्रह गोचर विवेचना गराउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।